अहिले एमाले, कांग्रेस, माओवादी, समाजवादी, जनमत उन्मुक्ति लगायतका 8 दललाई सांसद फिर्ता चाहियो, सांसद हामीलाई फिर्ता चाहियो, छिटोभन्दा छिटो बैठक बोलाउनु पर्यो र जेनजीका माग हामी पुरा गर्छौँ भनेर भनेका। योभन्दा पहिला पनि केपी ओलीले दुई दुईचोटि यो संसद विघटन गरिसकेका थिए। यसरी विघटन गरेपछि फेरि फिर्ता पनि आएको थियो, त्यो अवस्था अर्को थियो। यहाँनिर एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भने होइन, हामी जेनजी सँगै छौँ, जेनजीको सही छ, जेनजीले जे चलाएको छ सही छ, हामी चाहिँ विरोध गर्दैनौँ, हामी फागुनको 27 गते चुनावमा जान्छौँ। राप्रपा त अब त्यही बाटोमै होला, सायद राप्रपाको विज्ञप्ति निकालेको छैन। तर अब तपाईँलाई के लाग्छ, यसरी युवाहरूले सङ्घर्ष गरेर ल्याएको कुरालाई 6 महिनासम्म नपुगिकन नकुरेर पनि तुरुन्तै हामीलाई आजै चाहियो, हामी नै माग पुरा गर्छौँ भन्ने कतिको लोकतान्त्रिक होला? अब अर्को कुरा, यत्रो जनताको समर्थन यसलाई पनि त हेर्न पर्ने होला। तर मेरो क्लियर कुरा के छ भन्दाखेरि मैले यो पार्टीहरूले यसरी माग गर्नुपर्ने आवश्यक चाहिँ देख्दिनँ है। यो जनताको इच्छा विपरीत हुन्छ। बरु उहाँहरूले फेरि नयाँ बनाउने अथवा चाहिँ नि सुध्रिएर आउने, के गरेर आउने हो, 5-6 महिना 6 महिना कुरा त धेरै भयो, एकै वर्ष लाग्छ चुनाव हुन्छ, त्यसपछि चुनावबाट आउने, क्लियर जनमत ल्याएर आउने, त्यो चाहिँ उपयुक्त लाग्छ। तपाईँलाई के लाग्छ, के फेरि यिनीहरूलाई सांसद पद दिनुपर्छ अथवा चाहिँ सांसद पद दिन हुँदैन?